ओम नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महन्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यन् अस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मीति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। सबैले पछि पछि भनौँ, नमो भगवते तुभ्यं
नमो भगवते तुभ्यं
वासुदेवाय धीमहि
वासुदेवाय
प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। सत्सङ्ग चलिरहेको छ। अब भगवान शंकरका शिवका कथा चतुर्थ स्कन्धमा आएका छन्। अब कथालाई अलि संक्षिप्त लिएर जाउँ। नन्दीश्वरले गाली गर्न थाले, यो दक्ष प्रजापतिको मुख हेर, यस्तो मुख पाएर शिवलाई यसरी गाली गर्छ। शिवको स्वभाव, शान्तिप्रियता यो केही बुझेन यसले भनेर अन्तिममा स्त्रीकाम स्वस्त्वतितराम दक्षो वस्तमुखो चिरा। अब छिटै नै यो दक्षको मुख यत्रो गाली गरिरहेको छ यसले सभाको बिचमा, यो बोकाको मुख लिएर मुख मिलोस् यसलाई। अब भृगु अरू अरू देवताहरूले त्यहाँ श्राप भइसकेपछि अब दक्ष प्रजापतिले अब शिवलाई भाग नदिइकन यज्ञको आयोजना गरे। यो यज्ञको आयोजना कनखलमा भएको थियो। कनखलम लिङ्ग पुराणमा कनखल शब्दै आउँछ। अब त्यसपछि यज्ञ महोत्सवमा भगवान शिव, त्यसपछि सभाबाट भगवान शिव दक्ष प्रजापतिले गाली गरे, उनी निस्केर आए। शिवजी आएर केही पनि भन्नु भएन। ल हेरौँ त, आज तिम्रा पिताजीले मलाई यति गाली गरे, यति गाली गरे, छोरी त दिए दिए ठिकै गरे, तर यति गाली गरे, यति गाली गरे कि भनेर केही पनि भन्नु भएन। शिवले एक शब्द पनि आज दक्ष प्रजापतिले मलाई सभामा यति गाली गरे भनेर एकचोटि पनि सतीलाई दुख्छ भनेर, कष्ट हुन्छ भनेर केही पनि सुनाउनु भएन। शान्त भएर भित्रै पचाएर बसिरहनु भयो। त्यत्रो विष पिएको हो, त्यति जब सानो कुरो पचाउन के छ शिवजीलाई? त्यत्रो हलाहल विष पिएको हो, त्यो सानो दुर्वाच्य कसैले लगाएको गाली पिउन के ठुलो कुरो भयो शिवलाई? अनि त्यसपछि शान्त भएर बसिरहनु भएको थियो। यज्ञको आयोजना भयो, सबैलाई निमन्त्रणा दिए, पत्र गइसक्यो, के के भइसक्यो, चहल पहल धुमधाम। तर शिव र सतीलाई निमन्त्रणा गएन। ए आकाशबाट सबै दिदीबहिनीहरू माइत झरेको, गहना गुरिया लगाएर झल्लरी मल्लरी के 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 परेर श्रृङ्गार गरेर पतिलाई साथमा लिएर फेरि साथ साथमा झर्दै गरेको विमानबाट सारा देखेपछि अब के हुन्छ? त्यसपछि के हुन्छ? माइतमा यज्ञ लायो, ए तहस नहस चारैतिर प्रचार भयो, तर आफैलाई थाहा छैन घरकी छोरीलाई के होला, चित्त दुख्छ। अब सतीलाई पनि त्यस्तै भएछ। हेरौँ त, प्रजापतेस्ते श्वशुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र विसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। हेर्नुहोस् न हेर्नुहोस्, अब त हतार बढ्न थाल्यो। हेर्नुहोस् त को को कता जाँदैछन्, किन जाँदै गरेका होलान्, भन्नुहोस् न भन्नुहोस् भन्न थाल्नुभयो। अनि त्यसपछि आफैले सबै कुराहरू बताउँदै जानुभयो। मैले सुनेकी छु देवताहरू किन गएका अप्सराहरू सबै आफ्नो पतिको साथमा भन्दा हामी त यज्ञ हुँदैछ कनखलमा हरिद्वारमा, पिताजीले दक्ष प्रजापतिले यज्ञ लगाउँदैछन् भनेर सबैले सन्देश दिए। बिस्तारै बिस्तारै भगवान शङ्करलाई गएर अब एकदम उत्सुकताका साथ सुनाउन थाल्नुभयो। लौ न लौ, पिताजीले त यज्ञको आयोजना गर्नुभएको रहेछ, अब हजुर र म त जानै पर्यो हैन, आफ्नो घरमा जानै पर्यो, नजाँदा के भन्नु होला भनेर अनाहुता अप्यभियन्ति सौहृदम भर्तुर्गुरुर्देह कृतस्य केतनम। नबोलाए पनि जान हुन्छ, कहाँ भन्दा गुरुको घरमा, गुरुको आश्रममा, गुरुकुलमा नबोलाए पनि जान हुन्छ। अनि आफ्नो पतिको घरमा नबोलाए पनि जान हुन्छ, आफ्नो माइतीमा नबोलाए पनि जान हुन्छ। म त आएँ है भन्दै जाने हो, निमन्त्रणा आउनुपर्छ भन्ने छैन। अब आफै निकाल्न थाल्नुभयो। तन्मे प्रसीदेद मम हृदयवाञ्छितम, तैपनि हलचलै गर्नुहुन्न यो कुरा सुनेर शान्त भएर बसिरहनुहुन्छ। भनिसकेपछि अब भगवान शिवले भन्नुभयो, बल्ल सम्झनुभयो, भन्न त भनिहाल्न भएको छैन। त्वयोदितम शोभनमेव शोभने, तिमीले त ठिक भनेकी छौ, तर के गर्ने अब नबोलाइकन हेर, जसको चित्तवृत्ति ठिक छैन, जसले कसैलाई होच्याउने अभिमानपूर्वक केही गरिरहेको छ भने त्यहाँ भने थोरै रोकिन पर्छ, विचार गर्नुपर्छ। अब भन्न खोजेको आशय बुझ्नुभयो कि आफू नजाने मनसाय बनाउनु भएको रहेछ शिवले भन्नुभयो, बुझ्नुभयो सती माताले। त्यसपछि अब सती मातालाई हतार भयो, अब के गर्ने, यता शिवलाई छोडेर हिँड्न पनि भएको छैन, शिवलाई छोडेर हिँड्छ, म त हिँडेँ भनेर हिँडिहाल्न नि भएको छैन, आज्ञा बिना कसरी जाने। अब अन्तिममा भगवान शिवले भन्नुभयो तिमी पनि जानु ठिक छैन, किनकि यद्यपि दक्ष प्रजापतिका छोरीहरूमा तिमी प्यारी छौ, तर पनि हेर तिमीले पनि सम्मान पाउने छैनौ। किन? तिमी मसँग जोडिएको हुनाले, शिवकी भएको हुनाले तिम्रो पनि सम्मान हुने छैन। यो त शिवकी हो भन्ने हुन्छ। अब अन्तिममा यति गर्दा गर्दै पनि ज्यादै भयो, हदै भयो, मन थामिएन सती माताको। त्यसपछि अब यतापट्टि शङ्करले जानु ठिक छैन भन्ने भनिरहनु भएको छ, आफूलाई जाने तीव्रता बढ्यो। अब सतीले विचार गर्नुभयो, अब शिव र मेरो, अब मलाई नगई भएको छैन, मन मान्दैन, अब शिवसँग मेरो वियोग हुन्छ भन्ने सती मातालाई पनि भयो। भगवान शिवलाई पनि मेरो आज्ञा बिना ठिक छ, उहाँ गएर सम्मान पाएको भए ठिकै थियो, तर त्यो सम्मान उहाँ यिनले पनि पाउनुहुन्न। शिवले पनि शङ्का गर्नुभयो कि अब सती शिवकी रहन्नन्, हुन्नन्। एतावदुक्त्वा वीरराम शङ्कर पत्न्यङ्गनाशम, पत्नीको अङ्गनाश हुने शङ्का गरेर युवयत्र चिन्तयन। संस्कृत पढ्नुभयो भने सजिलो छ, नबुझिने खालको छैन। एतावदुक्त्वा यति भनेर भगवान शिव चुप लाग्नु भएछ। पत्न्यङ्गनाशम युवयत्र चिन्तयन। अब निस्कनु भयो त्यहाँबाट सती माता। निस्किसकेपछि अब हेरौँ त, अर्धनारीश्वरको रूप लिनुभएको छ भगवान शिवले। आधा अङ्ग शिवलाई छोडेर निस्कियो। अर्धनारीश्वरको जो योग छ, जो विज्ञान छ, यो गहिरो छ।
एकपटक भगवान शिव एकदम उल्लसित भएर खुसी प्रसन्न भएर बसिरहनु भएको थियो। माताले भन्नुभएछ, यो हजुरले जस्तो खुसी र आनन्द लिनुभएको छ कि मैले पनि पाउन सक्छु? केही तपस्या गर्नुपर्छ भने पाउनका लागि म गर्न तयार छु। शरीर सुकाउन पर्छ भने, अपर्णा पार्वती दुर्गा केही नखाइकन तपस्या गर्नुपर्छ भने म तयार छु भन्नुभएछ। अनि शिवले भन्नुभयो, तिमी मेरो यति निकटकी हौ, यति निकटकी हौ, मेरो आनन्द प्राप्त गर्नका लागि तिमीले केही शर्त राख्नुपर्छ? केही शर्त राख्न पर्दैन, केही तपस्या पनि गर्न पर्दैन भनेर भगवानले मातालाई के गर्नुभएछ? खिचेर तानेर आफ्नो काखमा राख्नुभएछ। वामाङ्के च। अब के गर्नुभयो? आफ्नो वामा अङ्कमा काखमा ल्याएर माता पार्वतीलाई काखमा ल्याएर राख्नुभयो। अब राखिसकेपछि भगवानले आफ्नो आकर्षण शक्तिले के गर्नुभयो? माता पार्वतीलाई खिचेर आफ्नो आधा अङ्गमा मिलाउनु भयो। शिव पार्वतीको शिव शक्तिको योग हेरौँ त कस्तो छ। उमा महेश्वर भगवानको, अर्धनारीश्वर भगवानको। अब आधा अङ्ग बनाउनका लागि आधा अङ्ग फ्याँक्न पर्छ कि पर्दैन आफ्नो? अनि उसको पनि आधा फ्याँक्न पर्छ कि पर्दैन? कस्तो योग हो शिवको, के हो यो? सृष्टिको रहस्य हो यो। पुरुष र प्रकृतिको, पुरुष र प्रकृतिको कस्तो गहिरो संयोग, योग रहस्य, अर्धनारीश्वर रूप हेरौँ त कस्तो विचित्र छ। शिवका सबै स्वरूप, नटराज रूप, अर्धनारीश्वर रूप, भैरव रूप, पशुपति त सबै जता गए पनि शिव मात्रै। एकजना योगी आएछन् भारतबाट, यो केही पनि खासै बजार केही पनि थिएन यहाँ, त्यो त चन्द्रगिरीमा आएर हेरेको साँझ आइपुगेछन् वहाँबाट पैदल आउँदा आउँदै 5-6 महिना लगाएर। जताततै धप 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 बलिरहेको ज्योतिर्लिङ्ग मात्रै देखेछन्। अब म कता खुट्टा हालौँ, कता जाउँ भनेर त्यहीँबाट लम्पसार परेर ढोगेर फर्केर गए। यो पाशुपत क्षेत्र त्यस्तो हो, यहाँ जहाँ गए पनि भगवान शिवका विग्रहहरू छन्, शिव मन्दिरहरू छन्। त्यसकारणले यो योग भूमि हो। पाशुपत योग, पाशुपत व्रत, पशुपति तत्त्व, यसलाई बुझ्न खोजौँ न, अब खोजौँ न। रिटायर हुँदै गरेको होला, अलिअलि पढे लेखेको होला, यो दर्शन पनि बुझाउँ न अलिअलि। अर्धनारीश्वर रूप हेरौँ त। अब भगवान शिवले कस्तो योग, पूर्ण पुरुष पूर्ण स्त्री, बाहिर मिल्न सक्दैन, शरीरले मिलाउन पनि सकिँदैन, बाहिर केही न केही खटपट भइहाल्छ। यो हाम्रो गृहस्थी जीवनमा पनि हामीले गर्ने यही हो। कल्पना गर्नुहोस्, तपाईँ भित्रको शक्ति तत्त्व र श्रीमानभित्रको पुरुष तत्त्व यसै गरी अर्धनारीश्वर रूप बन्यो भने विचारको तहमा द्वन्द्व छ, भावनाको तहमा पनि केही द्वन्द्व होला, उसको भावना नमिल्ला, उसको भावना नमिल्ला, बुद्धिको तहमा पनि केही द्वन्द्व होला, शरीरको हिसाबले पनि केही द्वन्द्व होला। तर अब यसरी हेरौँ त, तत्त्वको हिसाबले, सृष्टि र पुरुष र प्रकृतिको हिसाबले यसरी मिल्यो भने के हुन्छ? यो सङ्केत भगवान शिवले आफ्नो अर्धनारीश्वर रूपबाट सृष्टिको रूप हो। ब्रह्माजीले यही रूपलाई देखेर सृष्टि अगाडि बढाउनु भएको छ। अब सती माता जानुभयो, शिवले शङ्का गर्नुभयो, अब सती रहन्नन्। सतीले पनि डराई डराई जानुभयो। गइसकेपछि त सबैलाई प्रणाम गर्दै जानुभयो, पिताजी नमस्कार भनेको पिताजी त यता फर्किनुभयो। नमस्कार पिताजी, म हजुरकी छोरी सती आइपुगेँ। नसुनेर हो कि तैपनि कान बन्द भएछन् कि पिताजीका भनेर हेरेको, फरक्क उता फर्केर बस्नुभयो। यज्ञ परिक्रमा लगाउनु भयो सतीले। परिक्रमा लगाइसकेपछि शिवकी सतीले भगवान शङ्करलाई कहीँ पनि देख्नु भएन। नदेखिसकेपछि सती माताको अब सती माता सती मात्रै हुनुहुन्छ र चण्डी, भद्रकाली, उग्रतारा सबै रूप आउँछ। अब यद्वक्षरम नाम गिरे ऋतम नृणाम सकृत प्रसंगादगमासु हन्ति तत् पवित्र कीर्तिं तमलङ्घ्य शासनम भवान अहो दृष्टि शिवम शिवेतरः। पिताजी, जुन दुई अक्षर नाम शिव, यति पवित्र छ। यद्वेक्षरम नाम गिरेरितम नृणाम सकृत प्रसंगाद अघमा सुहन्ति तत्। शिव मात्रै भन्यो भने सतीले भनेको कुरा हो। हे शिव भन्यो, भनौँ त एकपटक, यी दुई अक्षरले बनेको जो शिव नाम छ यसले सम्पूर्ण के गर्छ? पापहरू, अज्ञान, अविद्या भित्रबाट चित्तमा स्मरण गरेर भन्यो भने सबै चिज हट्छ, कलुषता। तपाईले त्यस्तो शिवलाई आज न भाग दिनुभएको छ, न सम्मान गर्नुभएको छ, न बोलाउनु भएको छ। हेरौँ त भनेर सती माता आफ्नो विचित्र रूपले प्रकट हुन थाल्नुभयो। त्यसपछि जसले शिवको निन्दा गर्छ त्यसले त के गर्नु? प्राण त्याग गर्नुपर्ने हो, जिब्रोलाई काट्नुपर्ने हो त्यसले त्यसको भनेर सती माता त्यहाँ उफ्रनु भयो र अन्तिममा सती माताले निर्णय लिनुभयो, अब म फर्केर जाउँ भने यता पनि भाग मिलेको छैन, वास्ता छैन, उता त शिवले त एक हिसाबले अब छोडिसक्नु भएको छ, तिम्रो अकल्याण हुन्छ, नजाऊ भन्दा भन्दै आएको छ, मरे बराबरै बराबरै भएन। त्यति आधा अङ्ग दिएर, आधा भाग दिएर समेटेर राखेको छ, अब कसरी गएर मिल्ने? सती माताले विचार गर्नुभयो, अब यज्ञमै मेरो शिवको महिमा आज मैले बुझेँ भनेर सती माता रुँदै यज्ञको प्रदक्षिणा परिक्रमा गरेर शिवजीले सधैँ बोलाउने नाम के हो फेरि? हे दाक्षायणी भनेर बोलाउनुहुन्थ्यो, हे दक्षकी पुत्री भनेर बोलाउनुहुन्थ्यो। पिताको चाल यस्तो छ, नाम कोसँग जोडिएको छ? पिता दक्षसँग। अब दक्षबाट आएको शरीरलाई मैले परित्याग गर्छु। सती माता योगाभ्यासमा ध्यानमा बस्नुभयो। गोत्रम त्वदीयं भगवान वृषध्वजो दाक्षायणीत्याह यदा सुदुर्मनाः व्यपेत नर्मस्मितमासु तद्यहं वितस्रक्षये तद् कुणपं त्वदङ्गजम्। अन्तिममा सती माताले आफ्नो योगाग्निबाट उत्पन्न भएको अग्निमा आफ्नो के गर्नुभयो त? शरीरलाई त्यहीँ हवन गरिदिनु भयो। साम्ब सदाशिव भगवानको। अब सतीको यज्ञमा सतीको शरीर दाह भयो, जल्यो, सारा संसारमा यो खबर पुग्यो। पुग्दा पुग्दै भगवान शिवको कानमा पनि पुग्यो। पुगिसकेपछि भगवान शिवले एउटा जटा निकाल्नुभयो, त्यहाँबाट वीरभद्र प्रकट भए। वीरभद्र प्रकट भइसकेपछि वीरभद्रले भने, भगवान आज्ञा होस्। वीरभद्र सिधै यज्ञमा गएर अब यज्ञ बिथोल्न थाले। भगको नेत्र निकालिदिए, पुषाको दन्त तोडिदिए। भग भनेको के हो? भाग लगाउनेवाला, द्वैत देख्नेवाला, बाँडेर हेर्ने, त्यो भग हो। भगनेत्र भिद शिव, पुषदन्त भिद। माया भनेको पुषा, मायाको दाँत के हो? कामना। भगवान शिवले के गरिदिनुहुन्छ? जगत र द्वैत भावलाई पोषण गर्ने मायालाई भगवानले भेदन गर्नुहुन्छ। शिवका गणले वीरभद्रले यज्ञलाई विध्वंस गरे। गरिसकेपछि देवताहरू कैलाशमा गए। अन्तिममा दक्ष प्रजापतिको टाउको काटेर अग्निकुण्डमा हवन पनि गरिदिए। त्यति मात्रै होइन, त्यसपछि अब ब्रह्मा आदि विष्णु आदि देवताहरूले यज्ञलाई सन्धान गरेर यज्ञलाई पूर्णता दिनुपर्छ भनेर भगवान शिवको स्तुति गर्नुभयो। गरिसकेपछि अब भगवान शिव आशुतोष हुनुहुन्छ, यति छिटै प्रसन्न हुनुभयो भगवान शिव। देवताहरूले जाउँ भने हुन्छ त नि जाउँ भन्नुभयो। शिव आउनुभयो। शिव आइसकेपछि अब यज्ञ फेरि के भयो? यज्ञले पूर्णता पायो। दक्ष प्रजापतिलाई बोकाको टाउको मिलोस् भनेर श्राप दिएका थिए शिवका गणले। त्यसपछि बोकाको टाउको प्राप्त भयो दक्ष प्रजापतिलाई र दक्ष प्रजापतिले अब अघि राम्रोसँग मुख, राम्रो मुख हुँदाखेरि शिव शिव भनेका थिएनन्। अब त्यो एकदम कामनाले र वासनाले भरिएको, अब त्यो राम्रोसँग त्यो गीत गाउन पनि नमिल्ने, स्तुति गाउन पनि नमिल्ने बोकाको मुख पाए। तैपनि यसो गरेर आँखा पल्टाएर भगवान शिवलाई हेरेछन्। भक्तवत्सल भगवानको भूयान अनुग्रह हो भवता कृतो मे। बोकाको आँखाबाट हेर्दै भगवान शिवलाई के भन्छन् भन्दा दण्डस्तोया मयि भृतो यदपि प्रलब्धः। हे भगवान, हजुरलाई मैले कति तिरस्कार गरेँ, कति गाली दिएँ, तर पनि हजुरले हेरौँ त यति छिटै फेरि यज्ञमा बोलाउँदा हजुर सजिलै आउनुभयो भनेर भगवानको स्तुति गरे। हुन त पालह पशु निव विभो प्रगृहीत दण्डः, हजुर गोठा, हजुर के हो, मालिक हो, हामी पशु हौँ, हामीलाई दण्ड दिने, हाम्रो रक्षा गर्ने हजुर नै हो, हजुरले नै हो। हजुरले मलाई के गर्नुहोस्, मैले हजुरलाई खुसी त अब कसरी पार्न सक्छु र? आफ्नो उदार चरित्रले हजुर आफै प्रसन्न हुनुहोस्। दृष्टार्दया स भगवान स्वकृतेन तुष्येत। हजुर आफू उदार हुनुहुन्छ, आशुतोष हुनुहुन्छ, हजुर आफै खुसी हुनुहोस्, मैले खुसी हजुरलाई कसरी पार्न सक्छु र? अन्तिममा यो दक्षको यज्ञ पनि के भयो त? यज्ञले पूर्णता पायो।
कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्, मान्दै मान्दैनन्, शिव मान्दै मान्दैनन्, मान्दै मान्दैनन्, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। लत्ता कपडा शिव लाउँदै लाउँदैनन्, लत्ता कपडा शिव लाउँदै लाउँदैनन्। बाघको छाला मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। बाघको छाला मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दै। जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्, जुत्ता र चप्पल शिव लाउँदै लाउँदैनन्। काठको खडौ मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। काठको खडौ मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दै। पान सुपारी शिव खाँदै खाँदैनन्, पान सुपारी शिव खाँदै खाँदैनन्। विषभाङ धतुरो मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। विषभाङ धतुरो मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैन। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैन। बाँसको लौरो शिव टेक्दै टेक्दैनन्, बाँसको लौरो शिव टेक्दै टेक्दैनन्। तामाको त्रिशूल मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैन। तामाको त्रिशूल मैले कहाँबाट ल्याउँ, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै मान्दैनन्। कसरी मनाउ शिवलाई, शिव मान्दै कैलाश पर्वत मैले कहाँबाट ल्याउँ शिव मान्दै मान्दै, कैलाश पर्वत मैले कहाँबाट ल्याउँ शिव मान्दै मान्दै, कसरी मनाउ शिवलाई शिव मान्दै मान्दै, कसरी मनाउ शिवलाई शिव मान्दै मान्दै, शिव मान्दै मान्दैनन्, शिव मान्दै मान्दैनन्, शिव मान्दै मान्दैनन्। शिव शङ्कर भोलेनाथ बाबाको, भागवत सप्ताह ज्ञान महायज्ञको, व्यासजी महाराजको, कर्ता परिवारहरूको, कुल पितृजनको, वैदिक सनातन धर्मको, गौ गङ्गा ब्राह्मणको जय जय श्री राधे। आरती अघि नै गर्नु पर्दैन, पछि
दुईजना गर्नु, दुईजना।
युग युग पावन गर्छौ अगणित रूप धरी प्रभु, लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरि, ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी हरि, चरण शरण अब आए, चरण शरण अब प्रभु भव भयहारी, ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी हरि,
साधक फलदायी।
ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहो से हरि। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ औरत जसले नित्य गर्यो हरि।
जसले नित्य गर्यो।
दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, गति गति पार करे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण। श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण। कर्पूर गौरव करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी। तुम्ही हो माता च पिता तुम्ही हो, तुम्ही हो बंधु च सखा तुम्ही हो, तुम्ही हो विद्या द्रविणं तुम्ही, तुम्ही हो सर्वं मम देव देवा। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर सुखित प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचर, त्वमेश्वरी देवी चराचर, त्वमेश्वरी देवी चराचर।
मन्दारमालाधृतालकाय कपालमालाङ्कितशेखराय दिव्याम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। यज्ञाय धर्मपतये विधिनैपुणाय योगाय साङ्ख्यशिरसे प्रकृतीश्वराय नारायणाय हरये नमः इत्युदारं हास्यं मृगत्वमपि यः समुदा जहार। कृष्णत्वदीयपदपङ्कजपिञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपित्ते कण्ठावरोधनविधौ स्मरणं कुतस्ते। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानुतानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम्। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्रीलक्ष्मीनारायणाभ्यां नमः। बिल्वपत्र लिएर शिवजीमा अर्पण गर्नुहोला। ॐ त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिधायुधं त्रिजन्म पापसंहारम् एकबिल्वं शिवार्पणम्। त्रिशाखैर्बिल्वपत्रैः अच्छिद्रैः कोमलैः शुभैः शिवपूजां करिष्यामि एकबिल्वं शिवार्पणम्। लक्ष्म्याः स्तनत उत्पन्नं महादेवस्य च प्रियं बिल्ववृक्षं प्रयच्छामि एकबिल्वं शिवार्पणम्। हरि ॐ नमो बिन्मिने च कवचिने च नमो बन्मिने च वरुथिने च नमः। श्रुताय च श्रुतसेनाय च नमो दुन्दुभ्याय च हनन्याय च। शिवार्पणमस्तु। बिल्वपत्राणि समर्पयामि। नमस्करोमि। श्रीफल।